हेलो एभ्रिवन, ल अब आज हामीले फेरि के ल्यायौँ त भन्दाखेरि त्यही च्याप्टर 4 हाम्रो प्रोग्रामिङ इन पाइथनको चाहिँ पार्ट 4 रहेको छ आज। अब आज हामी फेरि के हेर्छौँ त भन्दाखेरि प्यारामिटर्स र आर्गुमेन्ट है त। योभन्दा अघिल्लो चाहिँ हामीले युजर डिफाइन्ड फङ्सन मजासँग हेरेका थियौँ। अब त्यसमा चाहिँ डिफ्रेन्ट टाइप्स अफ 5-7 वटा प्रोग्राम पनि हामीले गऱ्यौँ होइन, जुन चाहिँ इक्जाममा आउने सक्ने टाइपको अलिअलि सजिलो सजिलो प्रोग्रामहरू चाहिँ हामीले गरिसकेका छौँ। 2 मार्क्समा आउने, मेनली सर्ट आन्सर क्वेसनमा आउने क्वेसनहरू चाहिँ युजर डिफाइन्ड फङ्सनबाट सोध्छ है, म्याक्सिमम सोध्छ। मैले गराएको पनि छु क्वेसनहरू, त्योबाट प्र्याक्टिस गर्नु पर्यो। अब आज अलिकति थ्योरी सेक्सन जस्तो पनि छ हाम्रो। आज चाहिँ हाम्रो के छ त अब प्रोग्रामिङ इन सरी प्यारामिटर एन्ड आर्गुमेन्ट भन्ने चाहिँ छ है त। अब यो प्यारामिटर आर्गुमेन्ट के के हो, हामीले आर्गुमेन्ट कसरी पास गर्छौँ, फङ्सनको रिटर्न भ्यालु कसरी आउँछ, के के रिटर्न गर्न सक्छ फङ्सनले, कसरी रिटर्न गर्छ, कल कसरी हुन्छ, प्यारामिटर आर्गुमेन्ट कसरी बन्छ भन्ने यी कुराहरू चाहिँ हामीले हेर्छौँ आज। अनि युजर डिफाइन्ड फङ्सन भन्ने यो टपिकलाई पनि आज के गर्छौँ त सखा पार्छौँ है त। ल मजासँग अब चाहिँ पेन कपी झिकौँ होइन, अनि कम्फोर्टेबल भएर मजासँग स्टार्ट गरौँ। प्यारामिटर्स छ सुरुमा, ठिक छ। प्यारामिटर्स भनेको के हो त? प्यारामिटर्स भनेको चाहिँ जुन हामीले फङ्सनमा पास गर्ने भ्यालु हुन्छ नि, त्यसलाई हामी प्यारामिटर्स भन्छौँ। फङ्सनमा चाहिँ के त डिफाइन गर्दा चाहिँ हामीले बनाउने भ्यारिएबललाई हामी के भन्छौँ त प्यारामिटर्स भन्छौँ। यो चाहिँ के गर्छ त यसले भन्दाखेरि कुनै न कुनै भ्यालु जुन चाहिँ कल भएर आउँछ नि, त्यसलाई चाहिँ स्टोर गर्ने काम गर्छ। यो एउटा प्लेस होल्डर हो। के हो त? यो एउटा प्लेस होल्डर हो। प्यारामिटर भनेको प्लेस होल्डर। काम के गर्छ त यसले? फङ्सन डिफाइन गर्दा हामीले डेफिनिसनमा चाहिँ के गर्छौँ त, फङ्सन डिफाइन गर्दा है, डिक्लियर गर्दा भनौँ, डिक्लियर गर्दा फङ्सन जहाँ हामीले चाहिँ डिक्लियर गर्छौँ, कसरी डिक्लियर गर्छौँ? डेफ किबोर्ड युज गरेर गर्छौँ, यो हामीलाई थाहा छ। डेफ फङ्सन नेम, अनि जुन यो हामीले अस्ति सिन्ट्याक्समा हामीले यहाँनिर लेखेका थियौँ नि ब्राकेटभित्र प्यारामिटर भनेर, यसलाई नै हामी के भन्छौँ त प्यारामिटर भन्छौँ। फङ्सन डिफाइन गर्दा फङ्सनमा चाहिँ चाहिने कुराहरू हामीले प्लेस होल्डरको रूपमा, भेराइबलको रूपमा हामीले चाहिँ फङ्सनमै लिन्छौँ भने these are known as parameters, ठिक छ। त्यसैले हामी के भन्छौँ त प्यारामिटर भन्छौँ। यो एक्चुअल भ्यालु होइन है, फेरि एक्चुअल भ्यालु होइन। जस्तै कि यहाँनिर सर्कलको एरिया हामीलाई चाहिएको छ, एरिया निकाल्न हामीलाई कुन भ्यारिएबल चाहिन्छ त? एरिया भनेको के हो सर्कलको? पाई आर स्क्वायर हो। पाई त कन्सट्यान्ट भइहाल्यो, 3.14 भ्यालु हुन्छ यसको। आर भन्ने चाहिँ युजरसँग माग्नु पर्यो नि, रेडियस जति छ त्यही अनुसार एरिया आउँछ सर्कलको। त्यही भएर यो जुन रेडियस भन्ने कुरा छ, यो रेडियस भन्ने हामीले यो एरिया निकाल्ने फङ्सनको प्यारामिटर दियौँ, प्लेस भ्यालु दियौँ, प्लेस होल्डर दियौँ। यहाँनिर जुनसुकै भ्यालु आउँछ त्यसको एरिया निकाल्ने हो नि त यसले, त्यसको चाहिँ रेडियस युज गरेर एरिया निक्लिन्छ, ठिक छ। यो मजासँग हामीलाई थाहा छ। अब त्यसैले हामी के भन्दो रहेछौँ? प्यारामिटर भन्दो रहेछौँ। अब यो भ्यालु कसरी आउँछ? यो फङ्सनको भ्यालु हामीले अस्ति पढिसकेका छौँ, कल भएपछि आउँछ नि, कल भएपछि हामीले पास गर्न मिल्छ अथवा युजरसँग माग्नु मिल्छ। र त्यो जुन एक्चुअल भ्यालु रेडियसको ठाउँमा जुन एक्चुअल 7 देला, 8 देला, 9 देला, 10 देला, जुनसुकै भ्यालु पनि दिन सक्यो, त्यो एक्चुअल भ्यालु जुन छ, जुनमा क्यालकुलेसन हुन्छ, त्यो एक्चुअल भ्यालुलाई हामी के भन्छौँ फेरि? आर्गुमेन्ट भन्छौँ। यही सानो डिफ्रेन्स छ है प्यारामिटर र आर्गुमेन्टमा, धेरै ठुलो डिफ्रेन्स छैन, यही सानो डिफ्रेन्स। प्यारामिटर कहाँ हुन्छ? फङ्सन डिक्लियर गर्दा भित्र चाहिँ प्लेस होल्डर हो यो, यसले कुनै न कुनै भ्यालु होल्ड गर्छ, यो आफैमा भ्यालु होइन है, फेरि आफैमा भ्यालु होइन, यसले जस्ट भ्यालुलाई होल्ड गर्ने हो। आर्गुमेन्ट भनेको के हो? आर्गुमेन्ट भनेको actual value which is passed after the calling of function. फङ्सनको call भइसकेपछि के हुने त? पास हुने भ्यालुलाई हामी के भन्छौँ त फेरि? आर्गुमेन्ट भन्छौँ। प्यारामिटरलाई यिनीहरूले रिप्लेस गर्छ। ल हेर डेफिनेसन हेर है, Parameter are variables written in the function definition. Definition अथवा डिक्लेरेसनमा लेख्ने भ्यारिएबललाई नै हामी प्यारामिटर भन्छौँ। They are used to receive input value. काम के हो त यो रेडियसको काम के हो? रेडियस लिने हो युजरबाट, जसको एरिया निकाल्ने हो, जुन सर्कलको एरिया निकाल्ने हो त्यसको रेडियस लिने काम हो, इनपुट लिने काम हो। They act as place holder है त, they act as place holder. अब यहाँनिर इक्जाम्पल हामीले हेरिसक्यौँ, रेडियस प्यारामिटर हो। आर्गुमेन्टको कुरा गरौँ, आर्गुमेन्ट एक्चुअल भ्यालु पास।
अब यही प्रोग्राममा मैले तल एक फङ्सन कल गरेँ, यो फङ्सनको नाम थियो। कल कसरी गर्छौँ हामी फङ्सनलाई? फङ्सनको नाम लेख्छौँ अनि यदि कुनै प्यारामिटर छ भने त्यसलाई हामी पास गर्छौँ, हैन। अब यहाँनिर मैले लेखेँ 5, कल गरेर मैले 5 पठाएँ, यो 5 कहाँ जान्छ? यो रेडियसमा जान्छ। फङ्सनको बटन हान्यो, कल गर्ने भनेको के हो? फङ्सनलाई स्टार्ट गर्ने, बटन थिच्ने, फङ्सनको बटन थिच्यौँ हामीले, फङ्सन स्टार्ट भयो, यो 5 रेडियसमा गयो। अब चाहिँ यहाँनिर अब यो रेडियस के भयो त? ल फटाफट भन त, अब यो के भयो त? आर्गुमेन्ट भयो। अघि प्यारामिटर थियो, अब एक्चुअल भ्यालु 5 पास भयो, अब फेरि यो आर्गुमेन्ट भयो। यही सानो फरक छ, अलिकति फरक छ, यो चाहिँ बुझ्नु पर्यो है त। यो पछि पछि पनि काम लाग्छ। यो सामान्य कुराहरू चाहिँ के हुनु हुँदैन त, यसमा चाहिँ कन्फ्युजन हुनु हुँदैन। अब चाहिँ यो आर्गुमेन्ट भयो, यहाँनिर टक्क के जान्छ रेडियसमा 5 आइसक्यो। अब यो एरिया यसले निकाल्छ, 5 निकाली एरिया चाहिँ यसले निकालिसकेपछि रिटर्न गरिदिन्छ, मजासँग हाम्रो फङ्सनले काम गर्छ। यही कुरा चाहिँ थियो है त। यहाँ पनि त्यही कुरा चाहिँ लेखाएको छ है। ल अब हेरौँ त, अब यहाँनिर के छ भन्दाखेरि टाइप्स अफ आर्गुमेन्ट भनेको छ। आर्गुमेन्ट कन्स्ट्यान्ट पनि हुनसक्छ, जस्तै कि अघि हामीले 5 दियौँ। भ्यारिएबल पनि हुनसक्छ। फेरि भ्यारिएबल कस्तो केसमा हुनसक्छ? यहाँनिर मैले कल गर्दा त भ्यालु दिनै पर्छ भन्ने छ र? छैन नि, युजरसँग माग्न पनि त सकिन्छ नि हामीले। अब कल गर्दा मैले आर दिएँ रे, आर भनेर दिएँ, अनि यो आर मैले तल मागेँ रे, आर इक्वल मैले के गरेँ त तल इनपुट मागेँ, इनपुट मागेँ मैले। यसरी नि त पाइयो नि हामीले, enter the radius, enter the radius भने मैले। अब युजरले आरमा जुन भ्यालु हाल्छ, रेडियस जति हाल्छ, 7 हाल्यो भने यो आर 7 भयो हैन, यो आर 7 भयो, यो कल हुन्छ, यो 7 छ, 7 माथि जान्छ, 7 माथि गएर काम त्यही गर्ने हो। हामीले भ्यारिएबल पनि दिन पायो हैन, किनकि युजरसँग हामीले माग्न पनि पाउँछौँ। यसरी एक्सप्रेसन पनि दिन पाइन्छ, 2 + 3, 2 इन्टु 3 हैन, 7 इन्टु are भनेर, अनि आरको भ्यालु पछि माग्न पनि पाइयो। मजासँग यति कामहरू चाहिँ हामीले गर्न पाइन्छ। डिफ्रेन्स बिट्विन हेर सजिलो छ, written in function definition, define गर्दा नै लेख्नुपर्ने हुन्छ प्यारामिटर, फङ्सन कलिङमा युज हुन्छ argument. Acts as place holder, place holder हो। प्लेस होल्डर भनेको के हो त? केही भ्यालु होल्ड गर्ने ठाउँ, के नाममै छ नि प्लेस होल्डर, कुनै न कुनै भ्यालु होल्ड गर्ने ठाउँ के हो त? प्यारामिटर हो। प्रोभाइड एक्चुअल भ्यालु, यता फेरि एक्चुअल भ्यालु आइहाल्यो हैन, एक्चुअल भ्यालु जुनमा काम हुन्छ that is argument. Define inside function header, हेडरभित्र नै के हुन्छ त? फङ्सनको हेडरभित्रै डिफाइन गर्नुपर्ने हुन्छ प्यारामिटर, पास्ट हुन्छ यो चाहिँ कल गर्दा। यति कुराहरू यस्तो हेर्नु पर्दैन यो हैन, यस्तो कुराहरू केही पनि चाहिँदैन तिमीहरूलाई। बस एउटा कुरा के बुझ्नु पर्यो त भन्दाखेरि प्यारामिटर भनेको प्लेस होल्डर हो, डेफिनिसनमा काम गर्छ, यसले भ्यालु होल्ड गर्ने हो, फङ्सनमा काम लाग्ने भ्यारिएबललाई होल्ड गर्ने हो। आर्गुमेन्ट भनेको एक्चुअल भ्यालु जुन चाहिँ पास्ट हुन्छ, र आर्गुमेन्टले के गर्छ? प्लेस होल्डरलाई पछि गएर फङ्सनको बटन थिचिसकेपछि रिप्लेस हुन्छ। त्यति मात्र बुझ्ने, यस्तो गजाङ गुजुङ केही बुझ्नु पर्दैन है त। ल अब यहाँनिर हेर, फङ्सन डेफिनेसन विथ प्यारामिटर यो हामीले गरिसक्यौँ अघि नै हैन। यो हामीले के त यो चाहिँ यो डबल स्टार के लेखेको त भन्दाखेरि यो स्क्वायर गरेको है, डबल स्टार 2 भनेको यो रेडियस इन्टु 2 भनेको अथवा are into are, तिमीहरूले दुईटामा जे पनि गर्न पाउँछ। यो मैले बनाएको थिएँ, डबल स्टारले पावर भन्छ, पावर। यहाँ तिमीले 3 लेख्यौ भने आर क्युब हुन्छ, जति पावर देख्यौ त्यति नै हुन्छ। Radius square R square into 22/7 भने पाई भयो हैन, त्यो चाहिँ गरेको यहाँनिर। ल ठिक छ, यो कुराहरू त भइहाल्छ। अब अलिकति स्कोप अफ भ्यारिएबल्स हामीले यो हेरिसकेका थियौँ हैन। स्कोप अफ फङ्सन जुन थियो त्यो सिमिलर कुरा हो। स्कोप अफ भ्यारिएबल, स्कोप भनेको के हो? एरिया। स्कोप भन्दा बित्तिकै एरिया, कि एरिया जहाँसम्म यो फङ्सन अथवा भ्यारिएबलको के हुन्छ त स्कोप हुन्छ, अथवा यसको युजेबिलिटी हुन्छ, युजेबिलिटी अथवा एक्सेसिबिलिटी, एक्सेसिबिलिटी अथवा युजेबिलिटी हुन्छ जहाँ जुन एरियासम्म, त्यसलाई हामी स्कोप भन्छौँ हैन। कुनै कुराको स्कोप के छ त भन्छौँ नि हामी। अब इन्जिनियरिङको स्कोप के हो त भन्दाखेरि अब इन्जिनियरिङ के गरेको छ, अब सिभिल इन्जिनियरिङ गरेको छ भने अब गभर्मेन्टतिर कन्स्ट्रक्सन साइडतिर होला, इलेक्ट्रिकल इन्जिनियरिङ गरेको छ भने अब विद्युततिर होला, त्यो के हो त स्कोप हो कि। अब मेकानिकल इन्जिनियरिङ गरेको मान्छेले अब कन्स्ट्रक्सनमा गएर चाहिँ काम गर्छु भनेर चाहिँ के हुन्छ त उसलाई चाहिँ त्यसको स्कोपमा पर्दैन, त्यो चाहिँ काम गर्न सक्दैन हैन। सिमिलरली अब एउटा फङ्सनभित्र डिफाइन गरेको भ्यारिएबलले अर्को फङ्सनमा गएर म काम गर्छु भन्न पाएन, त्यही मात्र के हुन्छ, त्यसको स्कोप कहाँ आउँछ त? जुन फङ्सनमा डिफाइन गरेको छ त्यही फङ्सनमा मात्रै हुन्छ र त्यस्तोलाई हामी भन्छौँ लोकल। त्यस्तोलाई हामी के भन्छौँ त? लोकल स्कोप भन्छौँ, ठिक छ। लोकल स्कोपमा के हुन्छ त? एउटा फङ्सनभित्र मात्रै भ्यारिएबल डिक्लेयर गरिएको हुन्छ अनि त्यही मात्रै युज गर्न पायो। जस्तै कि यो डेमो भन्ने फङ्सनभित्र मैले x10 चाहिँ डिक्लेयर गरेँ। अनि अर्को कुरा मैले फेरि पनि थपेँ, मैले 10 चोटि भनिसकेको छु अघिल्लो भिडियोहरूमा, यो डेमो भन्ने फङ्सनभित्र नै यक्स हो भनेर कसरी चिन्छौँ हामीले? इन्डेन्टेसन है। मैले यो धेरैचोटि भनिसकेको छु, किन भनिराखेको छु त भन्दाखेरि एकदम इम्पोर्टेन्ट कुरा छ कि यो बानी छैन कि हाम्रो कपीमा लेख्ने, गजाङ गुजुङ लेख्छौँ, त्यसरी चल्दैन कि पाइथनमा, फेरि त्यसरी चल्दैन। हामीले इन्डेन्टेसन प्रपर दिनु पर्यो। लगभग लगभग 4 स्पेस भनेको थिएँ मैले होइन, एभरेजमा चाहिँ 4 स्पेसको इन्डेन्टेसन हुनु पर्यो। इन्डेन्टेसन भनेको के हो रे भन्दाखेरि स्पेस छोड्ने, कुनै ब्लक अफ कोडभित्र चाहिँ अर्को कोड स्टेटमेन्ट पार्नको लागि स्पेस छोड्ने कामलाई हामी के भन्छौँ? इन्डेन्टेसन भन्छौँ। यहाँनिर इन्डेन्टेसन गरेको छ है, स्पेस छोडेको छ। यो स्पेस छोडेर यता लेखेको भएर यो भ्यारिएबल कसको हो त? डेमो फङ्सनको। यदि यहाँ यसरी नै लेख्दा भए, 10 लेखा भए यो भ्यारिएबल फेरि डेमो फङ्सनको हुने थिएन। त्यो चाहिँ समस्या छ कि पाइथनमा एउटा, त्यो बुझेर एकदम यो झन्झटको कुरा छ, यो चाहिँ बुझेर कपीमा लेख्दा पनि प्रोग्राम गर्दा त अब इरर आइहाल्छ, गर्नै पर्छ त्यो इन्डेन्टेसन। कपीमा लेख्दा पनि थोरै बुझियोस् होइन, ठ्याक्क नापेरै त गर्नु परेन, जे होस् बुझियोस्, हेर्ने चेक गर्ने, यदि राम्रोसँग चेक गऱ्यो भने मिस्टेक नपत्ता लागोस् होइन, बुझ्ने तरिकाले चाहिँ के गर्नु पर्यो त? इन्डेन्टेसन प्रपर गर्नु पर्यो है त। जुन भित्र काम हुने हो त्यसलाई थोरै स्पेस छोडेर लेख्ने। अब यहाँनिर मैले फङ्सनभित्र भ्यारिएबल डिक्लेयर गरेँ, लोकल भइहाल्यो। फङ्सनभित्र गरेपछि कुनै फङ्सनभित्र त्यो फङ्सनको लोकल भ्यारिएबल नै हो कि यो बाहिर युज गर्नु मिल्दैन। अनि मैले के गरेँ? प्रिन्ट एक्स, यही एक्सलाई प्रिन्ट गराएँ, डेमोलाई कल गरेँ, कल गरेपछि यो फङ्सन स्टार्ट हुन्छ, स्टार्ट भएपछि एक्स प्रिन्ट हुन्छ, 10 आउटपुट आउँछ, ठिक छ। एक्स के हो? हाम्रो लोकल भ्यारिएबल हो। ग्लोबलको कुरा गरौँ। ग्लोबल सबै फङ्सनहरूभन्दा बाहिर चाहिँ हामीले डिक्लेयर गरिन्छ। किन बाहिर डिक्लेयर गरिन्छ त? सबैले युज गर्न सकोस् त्यसलाई भनेर बाहिर डिक्लेयर गरिन्छ। कुनै भित्र भयो भने त्यसैले मात्र युज गर्छ, त्यसलाई हामी लोकल भन्छौँ। सबैको बाहिर चाहिँ डिक्लेयर गर्छौँ भने त्यस्तोलाई हामी ग्लोबल भन्छौँ। सबै फङ्सनहरूले कलेक्टिभली त्यसलाई मजासँग युज गर्न पाउँछ। Variable declare outside the function, ठिक छ, outside the function can be accessed from inside function, outside function, ठिक छ। इनसाइड र आउटसाइड बोथ टाइप, बोथमा चाहिँ के गर्न सकिन्छ त? एक्सेस गर्न सकिन्छ। Exist throughout the program, program end नहुनसम्म त्यसको भ्यालु रहिरहन्छ, तर यसको भ्यालु के हुन्छ त? यसको भ्यालु चाहिँ एलिमिनेट हुन्छ। एकचोटि काम गरेपछि यो प्रिन्ट एक्स भयो, यो भ्यालु त्यहाँबाट मेमोरीबाट डिलिट भयो, डिलिट भइहाल्छ। प्रिन्ट एक्स हुँदा बित्तिकै त्यो डिलिट भइहाल्छ। तर यता चाहिँ जबसम्म प्रोग्राम रन हुन्छ तबसम्म त्यसको भ्यालु स्टोर भइरहेको छ। Can be use anywhere, यो हेरिसक्यौँ हामीले। अब यहाँ हेर, अघि हामीले यो फङ्सनभित्र चाहिँ यसरी एक्स इक्वल 20 लेखेका थियौँ, अहिले अब हाम्रो यो बाहिर भयो कि यो यहाँनिर चाहिँ यो फुल प्रोग्राम हो, बाहिर चाहिँ हामीले टक्क यसरी ग्लोबल भ्यारिएबल डिक्लेयर गऱ्यौँ, तल फङ्सनलाई कल गऱ्यौँ, यहाँ पनि के भयो त? यसले पनि काम गर्छ, यहाँ पनि 10 आउँछ। यो फङ्सन सोले चाहिँ के गर्छ? यो फङ्सनलाई कल गर्छ, बटन थिच्यो, फङ्सन स्टार्ट भयो, प्रिन्ट एक्स 20 प्रिन्ट हुन्छ, 20 प्रिन्ट हुन्छ। अनि तल पनि छ नि, तल पनि के हुन्छ? अब तल पनि प्रिन्ट हुन्छ 20, तल पनि त प्रिन्ट गरेको छ। तर यहाँनिर मैले यही कुरालाई यो फङ्सन बाहिर आएर यहाँनिर प्रिन्ट गरे भए यो प्रिन्ट हुन्थ्यो त? प्रिन्ट हुन्थ्यो? हुन्थेन, किनकि यो फङ्सनभित्र मात्र यसको काम छ, बाहिर यसको कामै छैन। त्यही भएर यहाँनिर चाहिँ यो प्रिन्ट हुने थिएन, तर यहाँ चाहिँ हुन्छ, यसले काम गर्छ। त्यो कुरा चाहिँ के गर्ने त? बुझिराख्ने है त। Difference between local and global variable भनेको छ, छोटो डिफरेन्स छ। Declare inside function, declare outside function, work only inside function, work everywhere, temporary, exist during execution, print भयो डिलिट भयो, यो चाहिँ पर्मानेन्ट, प्रोग्रामभरि चाहिँ बस्छ है। पर्मानेन्ट भन्नाले सधैँ बस्ने त होइन फाइल जसरी, तर प्रोग्राम टर्मिनेट नहुनुसम्म चाहिँ एक्जिस्ट गर्छ। Okay, passing parameter in function, फङ्सनमा प्यारामिटर कसरी पास गर्ने भन्ने कुरा। अब यो त हामीले प्रोग्राम गरिसकेको मान्छेलाई, अघिल्लो भिडियो हेरेर प्र्याक्टिस गरेको मान्छेलाई खासै ठुलो कुरा चाहिँ होइन, होइन। हामीले मजासँग चार पाँचवटा प्रोग्राम अलरेडी गरिसकेका छौँ। जस्तै कि सम निकाल्नु पर्ने छ भने डेफ गर सम गर्छौँ हामी, अनि कुनै एउटा सम दुईवटा नम्बरको निकाल्छौँ भने ए र बी गरेँ है मैले, ठिक छ, ए र बी गरेँ।
अनि योलाई चाहिँ मैले कलन दिएँ टक्क। यसको तल मैले के गर्छु त? अब रिटर्न गर्छु, return a plus b। Return a plus b त मैले गरेँ हैन, रिटर्न ए प्लस बी पनि मैले गरेँ। तल आएर यहाँनिर मैले के गरेँ त? अब मैले के गर्छु, यहाँनिर प्रिन्ट गर्छु। प्रिन्ट के गर्छु? प्रिन्ट, अब सम प्रिन्ट गर्नुपर्ने छ। मैले समलाई कल गरेँ, कल गरेर अनि अब यहाँ मैले ए र बी मात्रै गरेँ भने ल के हुन्छ अब भन त। मैले पहिला सम बनाएँ, सममा चाहिँ रिटर्न गर भने ए प्लस बी, अनि त्यही कुरा चाहिँ प्रिन्ट गरिदिएँ सम एबी। अब यहाँनिर प्यारामिटर पास भइरहेको त छ, तर भ्यारिएबलको रूपमा भइरहेको छ, भ्यालुको रूपमा भइरहेको छैन। अब मैले यही कुरालाई यहाँनिर 4 5 गरेँ भने अब के हुन्छ त? यहाँनिर मैले यो फङ्सन कल हुन्छ, फङ्सन कल हुन्छ, यो समले यो फङ्सनलाई स्टार्ट गरिदिन्छ। प्यारामिटर पनि मैले पास गरेको छु, यो 4 यहाँ पास हुन्छ, जस्तो फर्मेट छ त्यस्तै फर्मेटमा पास हुन्छ, पछिल्लो 5 पछिल्लो बीमै पास हुन्छ। त्यसपछि ए र बीको सम निस्किन्छ। अब ए कति भयो? ए 4 भइसकेको छ, बी 5 भइसकेको छ, 4 र 5 एड गर्छ 9 हुन्छ, 9 रिटर्न गर्छ। रिटर्न भएको भ्यालु कहाँ जान्छ? जहाँ कल हुन्छ त्यहीँ जान्छ है। यो कुरा गरिसकेका छौँ हामीले, फेरि पनि रिकल भइरहेछ। जहाँ कल हुन्छ त्यहीँ जान्छ भनेको यहीँ गएर बस्छ। अब यहीँ गएर बस्छ भने प्रिन्ट हुने के रहेछ त? 9 रहेछ हैन। सम निकाल्ने फङ्सन यही नै हो काम। अब यहाँनिर के भइरहेछ? प्यारामिटर पास भइरहेछ नि। पास भएको प्यारामिटरलाई हामी के भन्छौँ? फेरि अघि हामीले कुरा गऱ्यौँ, पास भएको प्यारामिटरलाई हामी आर्गुमेन्ट भन्छौँ। यो जुन 4 र 5 अब यहाँ गइसकेपछि आर्गुमेन्ट भइहाल्यो नि त हैन। यो ए र बी प्यारामिटर थियो, 4 र 5 आयो, रिप्लेस भयो अनि आर्गुमेन्ट भयो, ठिक छ, आर्गुमेन्ट भयो होइन। Function called we pass value, pass गऱ्यौँ नि, भ्यालु कल गरेर 4 र 5 पास गऱ्यौँ। This value must match the function definition. के भनेको होला यो? के भनेको होला भन्दाखेरि म्याच गर्नु पर्यो। पास गर्दा मैले यस्तो गरेँ अरे, ल यो कल सम एबी छ, मैले कल गर्दा सम 4 5 6 गरेँ अरे। अब यो मिल्छ प्रोग्राम? प्रोग्राम मिल्दैन, किनकि यहाँनिर हेर माथि प्लेस होल्डर दुईटा छ ए र बी, पास मैले तिनवटा भ्यालु गरेको छु, कुन कुनलाई सम गर्ने त? प्रोग्राम कन्फ्युज भयो अनि इरर आयो। त्यही भएर चाहिँ डेफिनिसनमा जति पनि पास गर्नुपर्ने छ भ्यालु त्यसलाई ठ्याक्क म्याच गर्नुपर्छ। केले त? पास्ट आर्गुमेन्ट पास गर्दा कलिङ फङ्सनमा चाहिँ ठ्याक्क के गर्नु पर्यो, त्यो म्याच हुनु पर्यो। 3 टाइप अफ आर्गुमेन्ट सपोर्ट गर्छ भनेको छ। पोजिसनल आर्गुमेन्ट, पोजिसनल आर्गुमेन्ट भनेको के हो त भन्दाखेरि सेम अर्डरमा चाहिँ हामी के गर्छौँ त? पास गर्छौँ। जस्तै कि जुन अर्डरमा चाहिँ हामीलाई ए को भ्यालु जुन अर्डरमा चाहिएको छ त्यही अर्डरमा, बी को भ्यालु जुन अर्डरमा चाहिएको छ त्यही अर्डरमा, सी को भ्यालु पनि सेम अर्डरमा पास गर्छौँ भने number of argument must match number of parameter. प्यारामिटरको number र जस्तै कि यहाँ म्याच भएको छ नि, अघि यहाँनिर म्याच भएको थिएन तर यहाँनिर म्याच भएको छ ए र बी र 4 र 5 जतिवटा प्यारामिटर छ त्यतिवटा के भयो पास भएको छ त? आर्गुमेन्ट पास भएको छ। त्यसलाई हामी पोजिसनल आर्गुमेन्ट भन्छौँ अथवा रिक्वायर्ड आर्गुमेन्ट भन्छौँ, ठिक छ। जति रिक्वायर्ड छ नि आर्गुमेन्ट त्यति नै हामी पास गरिदिन्छौँ भने that is required argument अथवा पोजिसनल आर्गुमेन्ट। जतिवटा पोजिसन प्यारामिटरमा छ त्यतिवटा पोजिसन आर्गुमेन्टमा पनि छ। यो भयो। अरू भ्यालिड कलहरू अब एक्सवाइजेड पास गर्न पायो, 2xy 257 जे पनि पास गर्न पाइन्छ है। अघि हामीले आर्गुमेन्टको टाइप हेरेका थियौँ नि, भ्यारिएबल पास गर्न पाइन्छ, एक्सप्रेसन पास गर्न पाइन्छ, कन्सट्यान्ट पास गर्न पाइन्छ, त्यो कुराहरू भयो। अब करेक्ट अर्डर इम्पोर्टेन्ट छ, all values must be provided positional आर्गुमेन्टमा। अर्को छ डिफल्ट आर्गुमेन्ट। फेरि यो काम गर्दैन, फेरि यो काम गर्छ कि गर्दैन, त्यसो भए भने यो काम गर्दैन, इरर आउँछ है। तिनवटामा दुईवटा मात्र प्लेस होल्डर छ, तिनवटा पास गऱ्यो भने त त्यो मजा आउँदैन, मजा आउँदैन भन्दा पनि कामै गर्दैन होइन, कामै नगरेपछि के को मजा भयो त। अब डिफल्ट आर्गुमेन्ट हेरौँ त। डिफल्ट आर्गुमेन्ट भनेको के हो त भन्दाखेरि डिफल्ट भ्यालु एउटा दिने कि होइन, पहिल्यै दिन्छौँ भने त्यसलाई हामी डिफल्ट आर्गुमेन्ट भन्छौँ। जस्तै कि यहाँनिर हेर, अघिकै प्रोग्राममा हेर न, अनि त्यसपछि त्यता जाउँला। सम गरेँ मैले, ए 5 दिएँ, बी मैले के दिएँ त, अब बी चाहिँ मैले दिएँ ल 6 दिएँ होइन। अनि त्यसपछि चाहिँ यो कलन लेखेँ, अनि मैले यहाँ रिटर्न गरेँ ए प्लस बी गरेँ। त्यसपछि यहाँ मैले के गरेँ त, प्रिन्ट गरेँ, प्रिन्ट सम एबी गरेँ। अब यहाँनिर के हुन्छ ल, अब यहाँनिर के हुन्छ त भन्दाखेरि अब जुन चाहिँ पास हुने हो नि त्यो भ्यालु चाहिँ अब यहाँ अलरेडी हामीले चाहिँ दिइसकेका छौँ कि डिफल्टमा। अब यहाँ केही पनि दिएनौँ भने पनि मैले यसरी सम मात्र लेखिदिएँ भने पनि यो के हुने रहेछ त? अब सम कल हुन्छ, ए को भ्यालु अलरेडी यहीँ छ, अलरेडी यहीँ छ, 5 र 6 प्रिन्ट हुन्छ, 5 प्लस 6 11 प्रिन्ट हुन्छ, 11 प्रिन्ट हुन्छ, 11 रिटर्न हुन्छ, यहाँ आउँछ 11, प्रिन्ट 11 बाहिर आउँछ। ठिक छ, यसरी चाहिँ काम गर्छ। यो यहाँ पहिल्यै दियो नि, फङ्सनमै पहिल्यै दियो नि त, फङ्सन डेफिनेसनमै हो यो पनि, मैले डेफिनेसनमै दिइरहेको छु नि, यो डेफिनेसन हो फङ्सनको, यहीँनिर भ्यालु अलरेडी दियो कि डिफल्ट आर्गुमेन्ट अलरेडी दियो, त्यसलाई हामी डिफल्ट आर्गुमेन्ट भन्छौँ। र अर्को यहाँ एउटा के बुझ्नुपर्छ त भन्दाखेरि यदि मैले, ठिक छ, यदि मैले यहाँ पनि आर्गुमेन्ट दिएँ भने, अहिले अघि मैले दिएको थिइनँ केही पनि, त्यही भएर यो 5 र 6 प्रिन्ट भइहाल्यो, त्यो त समस्या भएन। तर मैले अब तल पनि कल गर्दा मैले एउटा भ्यारिएबल बनाएँ यस सम 4 5 दिएँ अरे, ठिक छ, अनि मैले प्रिन्ट गरेँ, कल भएर रिजल्ट त एमा आउँछ नि, कल भएको सममा, समले यसमा आउँछ, अनि के प्रिन्ट गर्नु पर्यो त? सम इक्वल, सम कति हुन्छ त हाम्रो? यस हुन्छ हैन, यस हुन्छ, सम इक्वल यस यसरी प्रिन्ट गर्नु पर्यो। अब यहाँनिर माथि मैले डिफल्ट 5 र 6 त दिएको छु, ठिक छ, डिफल्ट 5 र 6 त दिएको छु, तर मैले कल गर्दा फेरि अर्को पनि पास गरिदिएँ कि 4 र 5 पनि पास गरिदिएँ। ल अब को कोलाई थाहा छ यो कमेन्ट गर त, 5 प्लस 6 11 एन्सर आउँछ कि यो प्रोग्रामको, 4 प्लस 5 9 आन्सर आउँछ त? कलिङको हेर्छ कि डिफल्ट हेर्छ त? एकचोटि चाहिँ सबैजनाले मजासँग ल कमेन्ट गरिहालौँ त, यहाँनिर कतिको आउटपुट आउँदो रहेछ, तिमीहरूले चाहिँ के बुझ्छौ होइन, नबुझ्न पनि पाइयो, बुझेकोले कमेन्ट गर्न पनि पाइयो अनि बिगार्न पनि पाइयो होइन। अहिले एकछिनमा त हामी कुरा गरिहाल्छौँ। ल अब यहाँनिर कस्तो हुन्छ भन्दाखेरि यो मैले के भनेको थिएँ, यो प्यारामिटर हो होइन, प्यारामिटर हो। अघिको कुरा मैले भनेको कुरा बुझेको छ भने यो मिलाउँछ है, अघिको मैले म्याक्सिमम टाइम रिपिट गरेको छु। यो प्यारामिटर हो, यो आर्गुमेन्ट हो। फङ्सन कल भएपछि आर्गुमेन्टले प्यारामिटरलाई मैले के गर्छ भनेको थिएँ, रिप्लेस गर्छ। त्यसलाई हामी प्रोग्रामिङको ल्याङ्ग्वेजमा भन्नुपर्दा के भन्छौँ, ओभरराइट अथवा ओभरराइड, जे भन्दा पनि हुन्छ है, ओभरराइड अथवा ओभरराइट। यो भनेको के हो त भन्दाखेरि पुरानो भ्यालुलाई जुन डिफल्ट भ्यालु छ त्यसलाई यो आर्गुमेन्टले रिप्लेस गरेर माथि गएपछि त आर्गुमेन्ट आउने हो नि, फङ्सन कल भएर भ्यालु गएपछि त यो प्यारामिटर रिप्लेस भएर के हुने हो, आर्गुमेन्ट हुने हो। त्यही भएर अब मैले यो 4 5 ले कल गरेँ भने यहाँनिर जुन 5 6 छ, अब यो पहिला त ए को भ्यालु 5 थियो, बी को भ्यालु 6 थियो, अब यो कल गर्दा बित्तिकै ए को भ्यालुमा गयो बस्यो 4, बीमा गएर बस्यो 5, ए प्लस बी 4 र 5 के भयो त 8 भयो 9, 9 रिटर्न भयो। रिटर्न कहाँ भयो, जहाँ कल गर्छ यहाँनिर 9 रिटर्न भयो, 9 रिटर्न भएर यसमा गयो, प्रिन्ट के भइरहेछ, यस भइरहेछ, आन्सर आउटपुट हाम्रो के आउँछ, सम इक्वल 9। ठिक छ, यो कुरा मैले बुझाउन खोजेको। यहाँनिर पनि सेम कुरा छ, मैले यहाँनिर डिफल्ट दिइरहेको त छु होइन, डिफल्ट त मैले यहाँ दिइरहेको छु, एउटा मैले यहाँ सिम्पल इन्ट्रेस्ट प्रिन्ट गरिरहेको छु कि। ल अब यहाँनिर हेर, प्रिन्सिपल, टाइम र रेट, रेटमा मैले अलरेडी डिफल्ट दिएँ, ठिक छ। अर्को पनि इक्जाम्पल यहाँनिर हेर, रेट मैले दिएँ, रेट यदि चाहिँ अब पास भएन भने अलरेडी मैले यहाँ दिएछु नि त, अब यहाँनिर मैले कल गर्दा इन्ट्रेस्ट यो फङ्सनको नाम अनि 1000 र 2 मात्र दिएँ। अब यो 1000 भनेको के हो, अर्डरमा हेर्छ है प्रोग्रामले, अर्डरमा पहिलो 1000 प्रिन्सिपललाई दिन्छ, प्रिन्सिपलमा आएर बस्यो 1000, दोस्रो टाइम छ, दोस्रो जे पनि भ्यालु छ त्यो टाइमलाई दिन्छ, टाइममा आएर बस्यो 2, तेस्रो भ्यालु छ छैन, इरर आउँछ त प्रोग्राममा आउँदैन, किनकि भ्यालु दिएनौँ भने डिफल्ट युज हुन्छ, डिफल्ट त दिएको छौँ नि त, रेटमा 0.10 नै रह्यो। अब यहाँ ओभरराइट हुन पायो त पाएन, ओभरराइट हुन पाएन, यो भ्यालुको चाहिँ सिम्पल इन्ट्रेस्ट प्रिन्ट हुन्छ। सिमिलरली नेक्स्ट हेर त, अब नेक्स्ट हेर, यहाँनिर मैले के दिएको छु अहिले चाहिँ, अघि त अरू त सेम छ 1000 2, मैले अब रेट पनि दिएँ 0.12, रेट पनि दिएँ मैले। अब रेट पनि पास हुन्छ कि माथि, अनि यो 0.10लाई यसले रिप्लेस गरिदिन्छ, 0.12 हुन्छ। अब चाहिँ यसले ओभरराइड गर्छ डिफल्ट भ्यालुलाई। डिफल्ट भ्यालु भनेको केही पनि रहन्छ, के रहेछ त, यदि आर्गुमेन्ट पास भएन भने त्यो युज गर्नको लागि चाहिँ कुनै भ्यालु हामीले अलरेडी फङ्सन डेफिनिसनमा दिन्छौँ भने त्यसलाई हामी डिफल्ट भ्यालु भन्दो रहेछौँ। तर यदि हामीले तलबाट कल गर्दा भ्यालु अर्को पास गऱ्यौँ भने त्यो भ्यालु ओभरराइट हुँदो रहेछ। ठिक छ, यति कुराहरू छ। अब अर्को हेरौँ, डिफल्ट आर्गुमेन्टको लागि रुल्स छ, एउटा सानो रुल छ, एमसिक्यूमा आउन सक्छ नि फेरि कुन ठिक छ कुन ठिक छैन भनेर। अब यहाँनिर हेर, इनभ्यालिड र भ्यालिड, किन यो इनभ्यालिड र भ्यालिड भनेको हो त भन्दाखेरि एउटा रुल के छ भन्दाखेरि डिफल्ट आर्गुमेन्ट दिइसकेपछि, पास गरिसकेपछि त्यसको पछाडि चाहिँ हामीले अनडिफल्ट आर्गुमेन्ट दिन पाइँदैन। ठिक छ, जहाँनिर हामीले डिफल्ट आर्गुमेन्ट दिन्छौँ त्यसको पछाडिको भ्यालुहरूको पनि डिफल्ट आर्गुमेन्ट हुनै पर्यो कि हुनै पर्यो। जस्तै कि अब यहाँनिर हेर, प्रिन्सिपललाई डिफल्ट दिएन, ठिक छ, नदिन पाइयो हैन, तलबाट पास गरिन्छ पछि। टाइमलाई दियो, यो पनि पाइयो, दिन पनि पाइयो नि हैन, नदिन पनि पाइयो, दिन पनि पाइयो। तर अब यो टाइमलाई दिइसकेपछि अगाडि एउटालाई डिफल्ट भ्यालु दिइसकेपछि यो पछाडि यो रेटलाई फेरि छोड्न पाइएन, यसलाई पनि कि त डिफल्ट दिनु पर्यो कि त डिफल्ट भ्यालु दिनु पर्यो। यदि दिएन भने यो रङ भयो, यो आर्गुमेन्ट मिल्दैन। अब यो के हो त, एउटा सिन्ट्याक्स हो, एउटा रुल हो हैन। अब यसको खासै त्यस्तो डिप बुझ्ने कुरा त छैन, यो जस्ट एउटा रुल हो भनेर बुझ। अनि यहाँनिर अब हेर, प्रिन्सिपल दियो, ठिक छ, प्रिन्सिपल दियो, टाइमलाई पनि डिफल्ट भ्यालु दियो, फेरि अब रेटलाई छोडियो, यो पनि रङ भयो, किनकि एकचोटि अगाडि कुनै भ्यारिएबललाई डिफल्ट भ्यालु दिइसकेपछि बिचकोलाई पछाडि चाहिँ छोड्न पाइँदैन, फेरि अगाडि छोडेर पछाडिकोलाई दिन चाहिँ पाइन्छ। यसरी यसलाई दिएन, यसलाई पनि दिएन, यसलाई दियो, पाइयो। अब यसको पछाडि कुनै अर्को आउँथ्यो भने, जस्तै कि ए भनेर मैले यत्तिकै दिएँ भने यो चाहिँ पाइँदैन, फेरि यो पाइँदैन है। यसको पछाडिको नि, यसको पछाडिकोलाई फेरि डिफल्ट भ्यालु दिनै पर्यो, ए इक्वल 10, बी इक्वल 20, यसरी डिफल्ट भ्यालु दिनु। अब यहाँनिर हेर, यहाँनिर तिनवटामै दिएको छ, यो पनि पाइयो हैन। यसरी चाहिँ के बुझ्ने त भन्दाखेरि डिफल्ट भ्यालु दिएको आर्गुमेन्ट अथवा प्यारामिटरको पछाडिको भ्यारिएबललाई खाली राख्न पाइएन, त्यसलाई पनि दिनै पर्यो। जहाँबाट डिफल्ट भ्यालु दिन सुरु गरिन्छ त्यसको पछाडि सबैको भ्यालु डिफल्ट हुनु पर्यो, अगाडिसँग हामीलाई मतलब भएन है। यो एउटा सानो रुल हो, एमसिक्यूमा कहिलेकाहीँ सोधिदिन सक्छ, ठिक छ। अब अर्को टाइप अफ के छ त हाम्रो आर्गुमेन्ट पास गर्ने चाहिँ अर्को छ किवर्ड आर्गुमेन्ट भन्ने कुरा छ, ठिक छ। अब एउटा हामीले हेऱ्यौँ पोजिसनल आर्गुमेन्ट। पोजिसनल आर्गुमेन्टमा के हुन्थ्यो, हाम्रो पोजिसन जतिवटा प्यारामिटर हुन्थ्यो त्यतिवटा आर्गुमेन्ट हामी पास गर्थ्यौँ, मस्ट हो यो चाहिँ रुल हो यो, त्योभन्दा कम पास गर्न पाइँदैन। दोस्रो चाहिँ थियो हाम्रो डिफल्ट, डिफल्ट नै दिने कि आर्गुमेन्टमै डिफल्ट दिने डेफिनिसनमा। त्यसपछि चाहिँ अर्को छ अब किवर्ड अथवा नेम्ड आर्गुमेन्ट। यो भनेको के हो त, जस्ट नेम, नेम मात्र पास गर्ने, argument are pass with parameter name हैन, अर्डरले म्याटर गर्दैन यहाँनिर चाहिँ, अर्डरले म्याटर गर्दैन। जस्तै कि प्रिन्सिपल टाइम रेट भयो, अनि त्यसपछि चाहिँ यहाँनिर principal into time into rate गर्यो, अनि कल गर्दा नेमबाट कल हुन्छ, ठिक छ, नेमबाटै डाइरेक्टली कि। ल हेर, अब यो प्रिन्सिपल टाइममा मैले गरेँ यहाँ principal equal 2000, time equal to rate equal 0.10। अब यो नाम नै दिएछ नि भनेपछि यो जहाँ PRIN भन्ने नाम छ नि त्यहीँ जान्छ कि यो 2000 यहाँ 2000 जान्छ, टाइम भन्ने 2 छ यहाँ 2 जान्छ, रेट भन्ने 0.10 छ यहाँ रेट जान्छ। अर्डरले म्याटर गर्दैन। अब दोस्रोमा लगेर यहाँनिर हेर, टाइम 2 छ, सुरुमा टाइम दिएको छ, अब यो टाइम 2 यहाँ जाने होइन, अब यो टाइम त नाम नै तोक्यो नि त टाइममै हो भनेर, त्यही भएर अब यो 2 टाइममै जान्छ कि यो 2 चाहिँ। प्रिन्सिपल 2000 छ, प्रिन्सिपलमै जान्छ, ठिक छ। अर्को चाहिँ रेट 0.09 छ, 0.09 नै जान्छ, अर्डरले म्याटर गर्दैन, order can be change, must use parameter name. फेरि अब यो प्यारामिटर नेम नदिकन मैले इन्ट्रेस्ट 2 2009 गरेको भए फेरि के हुन्थ्यो त, अब के हुन्थ्यो, अब यो प्रिन्सिपलमा जान्थ्यो 2, किनकि अर्डर अनुसार अब त नाम दिएको छैन, 2000 जान्थ्यो टाइममा, रेट जान्थ्यो 0.09 रेटमा, यसरी चाहिँ अर्डर अनुसार जान्थ्यो। नाम दियो भने जुन नाम हो त्यहीमा जान्छ। र यो नाम दिने टाइप अफ आर्गुमेन्टलाई हामी के भन्छौँ, किवर्ड आर्गुमेन्ट अथवा नेमिङ आर्गुमेन्ट भनेर भन्छौँ, ठिक छ। अब यो पोजिसनलमा के छ, अर्डर इम्पोर्टेन्ट छ, अर्डर इम्पोर्टेन्ट छ, must pass all value, pass पनि गर्नु पर्यो सबै भ्यालु, म्याच अर्डर, अर्डरसँग म्याच हुन्छ पोजिसनल। डिफल्टमा डिफल्ट भ्यालु दिइन्छ, अर्डर इम्पोर्टेन्ट छैन यहाँ चाहिँ हामीले डिफल्ट भ्यालु जसरी पनि दिन पाउँछौँ। मस्ट पास अल भ्यालु, यो पनि पास गरेर राख्नु परेन, डिफल्ट दिएपछि पास नगरे पनि भयो। Key feature has default value.
किवर्ड नेममा अर्डर इम्पोर्टेन्ट छ त? छैन। मस्ट पास अल भ्यालु, सबै भ्यालु त पास गर्नु पर्यो। की feature use parameter name, त्यो कुराहरू भयो। अब रिटर्निङ भ्यालु हेरौँ न। अघि हामीले पास गऱ्यौँ, अब रिटर्न कसरी गर्छ त फङ्सनले, होइन? जुन हामीले फङ्सनको लास्टमा रिटर्न किवर्ड लेख्छौँ, यसले कसरी काम गर्छ भन्ने कुरा हेरौँ। रिटर्नले के गर्छ, एउटा कुरा त बेसिक कुरा क्लियर हुनु पर्यो, जहाँ कल भएको छ त्यहाँ जे भ्यालु रिटर्न गर्न भनेको छ त्यो रिटर्न हुन्छ, त्यति कुरा त हामी क्लियर छौँ। अब हेरौँ रिटर्न भ्यालु फङ्सनले रिटर्न गर्न सक्छ अथवा रिटर्न नगर्न पनि पायो। रिटर्न म गर्दिनँ भन्यो भने पायो। जस्तै कि मैले एउटा फङ्सन बनाएँ, ठिक छ, मैले एउटा फङ्सन बनाएँ चेक गर्ने, चेक के चेक गर्ने त अड इभन चेक गर्ने फङ्सन मैले बनाएँ है त। एउटा यन भन्ने नम्बर दिएँ, त्यसको मैले अड इभन चेक गर्छु है त, ठिक छ। अब अड इभन चेक गर्नको लागि मैले यहाँनिर के भने त if use गरेँ, यन, अब यो ब्राकेट युज नगर्दा पनि हुन्छ, यन मोड 2 इक्वल 0 छ भने के गर् त, मैले यहाँ हेर है, मैले कसरी इन्डेन्टेसन युज गरेको छु है, कपीमा पनि सेम तरिकाले गर्ने, इन्डेन्टेसन युज गरेर प्रिन्ट इभन, प्रिन्ट इभन, एल्स, फेरि एल्स मैले यता लेखेँ, हेर है, इन्डेन्टेसन ख्याल राख गरिरहेको छौँ नि, मैले म्याक्सिमम भनिरहेको छु, यो कुरा ख्याल गर्नुपर्छ। एल्स प्रिन्ट यता लेखाएको थिएँ मैले, यो इफ भित्रको प्रिन्ट हो, एल्सलाई मैले फेरि यता लेखेँ, एल्स त छुट्टै कुरा हो नि त, एल्स फेरि मैले एल्सको तल प्रिन्ट गराउँछु, प्रिन्ट अड भन्यो, प्रिन्ट अड भन्यो। अब यो म यो फङ्सनको तल आएँ, अब यो फङ्सनको बाहिर आउनलाई ठ्याक्कै यसको तल मैले यसलाई के गर्छु, कल गर्छु, चेक 3, 3 पास गरेँ। ल हेर अब यसले के गरिरहेछ, ल हेर है, यो सिधै फङ्सन यहाँ आउँछ, प्रोग्राम चेक 3 भन्छ, यसले के गर्छ, कल गर्छ, कल गर्यो भने स्टार्ट गर्ने, बटन थिच्ने, फङ्सन स्टार्ट भयो, 3 यनमा जान्छ, यन 3 हुन्छ, यसले चेक गर्छ, n mod 2 3 mod 3 mod 2 0 हो त होइन नि, मोडले के काम गर्छ, रिमाइन्डर दिन्छ, 3लाई 2ले डिभाइड गर्दा रिमाइन्डर त 1 आउँछ, 0 आउँछ त आउँदैन, मिलेन, यो मिलेन, तल जान्छ, तल गएर अड प्रिन्ट गर्छ, 3 त अड हो, हाम्रो अड प्रिन्ट भयो। तर यहाँ कुनै भ्यालु रिटर्न भइरहेको छ त? रिटर्न भइरहेको छैन। हामीले फङ्सनभित्रै त्यही भित्रै काम सक्दैछौँ, बाहिर नै पठाएनौँ कि रिजल्टलाई हामीले बाहिर नै पठाएनौँ। तर मैले यहीँनिर रिटर्न इभन रिटर्न अड भनेर बाहिर प्रिन्ट गराउन पनि पाउँथेँ। Return even if n mod 2 equal 0, return even, return even भनेर अनि बाहिर चाहिँ के गर्न पाउँथेँ त मैले यसलाई चाहिँ प्रिन्ट गराउन पाउँथेँ। यसरी बाहिर प्रिन्ट गराएको भए यो के हुन्थ्यो, यो रिटर्न टाइप भएको हुन्थ्यो, तर अघिको टाइपमा हाम्रो के थिएन त, रिटर्न टाइप थिएन, यहीँभित्रै हुन्थ्यो। त्यही भएर हुन पनि पायो नहुन पनि पायो। Function returning a value non void function भन्छौँ हामी, जुनले चाहिँ रिटर्न गर्दैन त्यसलाई हामी भोइड फङ्सन भन्छौँ, भोइड खाली एम्प्टी। जुनले रिटर्न गर्छ त्यसलाई नन भोइड फङ्सन भन्छौँ। This function return a computed result to the caller. के भने अब यो भन्दाखेरि जुन फङ्सनले क्यालकुलेसन गर्छ, रिजल्ट निकाल्छ, त्यो रिजल्टलाई कल भएको ठाउँमा रिटर्न गर्छ। कुन फङ्सनले? जसको चाहिँ नन भोइड फङ्सनले। The result is sent using the return statement. Return statement use गर्छौँ। Syntax return value. The return value can be literal, जस्तै 5 10, त्यो रिजल्ट के अर्थमेटिक अपरेसनको रिजल्ट। भेरिएबल पनि रिटर्न गर्न पाइयो, अथवा एन एक्सप्रेसन, एक्सप्रेसन पनि रिटर्न गर्न पाइयो। इक्जाम्पल हेर है, डिफाइन डेफ सम xy गऱ्यौँ, रिटर्न एक्स प्लस वाइ हैन, अनि रिजल्टमा चाहिँ कल गरिरहेको छु मैले 5 प्लस 3 कल हुन्छ, 3 र 5 र 3 जान्छ, 5 प्लस 3 8 आउँछ, 8 रिटर्न भएर यो रिजल्टमा आउँछ, प्रिन्ट रिजल्ट हुन्छ, आउटपुट 8 आयो। ठिक छ, यो कुरा मजासँग बुझिन्छ। अब अर्को छ not returning void function, not returning a value. The function perform action only, they do not return a meaningful value. Action मात्र गर्छ, भ्यालु कुनै रिटर्न गर्दैन। जस्तै कि यहाँनिर हेर, मैले एउटा ग्रिट भन्ने फङ्सन बनाएँ, नेम, मैले भने हेलो नेम, यहीँनिर मैले प्रिन्ट गराएँ, रिटर्न केही पनि छैन। ठिक छ, अब यहाँनिर हेर, यो चाहिँ कस्तो छ भन्दाखेरि मैले फङ्सन बनाएँ हेलो भने, ठिक छ, अब यो हेलो भन्दा बित्तिकै यहाँ के हुन्छ, फङ्सन हेलो हुन्छ अनि काम सकिन्छ। तर यहाँनिर एउटा कुरा मिसिङ छ, के मिसिङ छ त ल भन त, अहिले पढेकोले एउटा कुरा के मिसिङ छ भन्दाखेरि कल मिसिङ छ।
स्टार्ट त गर्नु पर्यो नि फङ्सनलाई, बटन त थिच्नु पर्यो नि, नभए कसरी काम गर्छ फङ्सनले हैन? काम त गराउनु पर्यो, त्यसलाई हामी बटन थिच्ने भनेर अब बुझ्नको लागि हैन त्यो कल चाहिँ फङ्सन कल चाहिँ हुनु पर्यो। Void function with return type empty function, empty return। अब रिटर्न मात्र लेखेर छोडिदिउँ भने के हुन्छ? रिटर्न लेखिदिने छोडिदिने, यसले के गर्छ त भन्दाखेरि केही पनि पास गर्दैन कि विदाउट भ्यालु चाहिँ रिटर्न हुन्छ अनि त्यहीँनिर प्रोग्राम स्टप हुन्छ। जस्तै कि यहाँ नेम मैले भने हेलो, अब नेमको ठाउँमा जे पनि पास हुन्छ पछि कलिङ गर्दा, जस्तै कि मैले यहाँ ग्रिट, यहाँ पनि कल गर्नुपर्छ, ग्रिट वान राम पास गरेँ भने हेलो राम भन्छ, यहाँ रिटर्न केही पनि हुँदैन, यहाँनिर एक्जिक्युट हुन्छ। ठिक छ, यो कुराहरू भयो। Another example, print sum ABC, sum A plus B plus C, अनि रिटर्न कल यहाँ पनि गर्नु पर्यो। प्रिन्ट सम मैले पास गरेँ 1 2 3, 1 2 3 पास हुन्छ, फङ्सन स्टार्ट हुन्छ, 1 प्लस 2 प्लस 3 6, 6 चाहिँ यहाँनिर के हुन्छ त प्रिन्ट हुन्छ, सम is 6, रिटर्नमा गयो, प्रोग्राम टर्मिनेट भयो, प्रोग्राम बन्द भयो, स्टप भयो। त्यो कुराहरू छ। Void function return special empty value that is none, केही पनि पास गर्दैन। भोइड फङ्सन भन्दा बित्तिकै no return type. Okay, returning multiple value पनि हामीले रिटर्न गर्न मिल्छ। Return value 1, value 2, value 3, यसरी चाहिँ जतिवटा पनि भ्यालु हामीले रिटर्न गर्न मिल्छ, तर त्यो भित्र डिफाइन भएको हुनु पर्यो, जे पाइ त्यही रिटर्न गर्ने कुरा त भएन होइन, तर मल्टिपल पनि मिल्छ भन्ने एउटा कुरा मात्र हो। जस्तै कि अब यहाँनिर हेर, तिनवटा भ्यालु मैले बनाएको छु, स्क्वायर गर्नको लागि तिनवटाको स्क्वायर निकाल्नु पर्नेछ। स्क्वायर यो फङ्सनले स्क्वायर निकाल्छ, x into x, y into y, z into z। अनि मैले पास गरेँ 2 5 7, 2 को स्क्वायर 4 25 49 पास हुनु पर्यो। मैले रिटर्न गरेँ, कमा दिँदै रिटर्न गरेपछि कसरी आउँदो रहेछ त ब्राकेटमा कि पहिलो स्क्वायर 4 25 49 ब्राकेटमा आयो, अनि प्रिन्ट टीले यहाँनिर जे आउँछ त्यो प्रिन्ट गर्छ, अनि आउटपुट हाम्रो यसरी आउँछ। ठिक छ। अब मलाई ब्राकेट चाहिएन, टक्क मजासँग भ्यालु आउनु पर्यो, यसरी ब्राकेटमा आउनु भएन भन्यो भने फेरि के गर्न सक्छौ त तिमीहरूले तिनवटै भ्यारिएबल चाहिँ बनाउन सक्छौ रिटर्न गर्दा। जस्तै कि अहिलेको काम त्यही नै हो, रिटर्न गर्ने हो होइन, तर अब यहाँनिर एउटा मात्र भ्यारिएबल छ नि टी मात्र, त्यही भएर टीमा यो सबैको स्क्वायर आउने हो कि यसरी 4 25 49 सबैको टीमा आउने हो, एउटा मात्रै लोकेसन छ, त्यही भएर तिनवटा यसरी कोअर्डिनेटको रूपमा आउँछ। तर अब हामीलाई तिनवटा छुट्टै छुट्टै भ्यारिएबलमा चाहियो रे, 4 एउटामा आओस्, 25 अर्कोमा, 49 अर्कोमा भनेपछि तिनवटा छुट्टै भ्यारिएबल दिनु पर्यो। भी वानमा 4 आउँछ, भी टूमा 25 आउँछ, भी थ्रीमा 49 आउँछ। अब यसमा हेर्दा चाहिँ भी वानमा 4 आउँछ, 3को स्क्वायर भी टूमा 9 आउँछ, 4को स्क्वायर भी थ्रीमा 16 आउँछ। अनि तिनवटा हामीले प्रिन्ट गऱ्यौँ भने यसरी 4 9 16। यो चाहिँ हामीले चाहिँ अरू तरिकाले युज गर्नु पऱ्यो भने, छुट्टा छुट्टै युज गर्नु पऱ्यो भने यसरी अनप्याकिङ मल्टिपल भ्यालुज होइन, यसरी चाहिँ गर्न सक्छौँ। ठिक छ, यो कुराहरू भयो। अब यहाँनिर हेर्दा चाहिँ अब कम्पेरिजन नन भोइड फङ्सनमा रिटर्न भ्यालु हुन्छ कि हुँदैन? हुन्छ। भोइड फङ्सन होइन, एम्टी फङ्सन होइन, यसले रिटर्न गर्छ, रिटर्न भ्यालु हुन्छ। Purpose computers and returns, computes and returns result, केही कुरा कम्प्युट गर्छ अनि रिजल्ट चाहिँ पठाउँछ। भोइड फङ्सनमा रिटर्न भ्यालु हुँदैन। अनि पर्पोज पर्फर्म एक्सन ओन्ली, जस्तै कि अड इभन चेक गर्ने काम हामीले गऱ्यौँ, सकिहाल्यो, त्यो केही रिटर्न गर्नु परेन नि त होइन। अड इभन चेक गर्दा के रिटर्न गर्नु पऱ्यो त, त्यहीँ चेक गर्यो, काम सक्यो, भइहाल्यो। कुनै भ्यालु निकाले पो रिटर्न गर्ने हो त होइन, त्यही भएर चाहिँ त्यो कुराहरू भयो। मल्टिपल रिटर्नमा रिटर्न भ्यालु हुन्छ, यो चाहिँ return more than one value. ठिक छ, की पोइन्ट सम्झिनको लागि चाहिँ रिटर्नले भ्यालु ब्याक टु कलमा सेन्ड गर्छ, सम्झिने। युजर डिफाइन फङ्सन भन्दा बित्तिकै तिनवटा कुरा सम्झिनु पर्यो, एउटा फङ्सन डेफिनेसन, एउटा फङ्सन डिक्लेरेसन अथवा डेफिनेसन त्यहीँ भइहाल्यो दुईवटा कुरा, अर्को चाहिँ फङ्सन कलिङ। कलिङ गर्दा गर्न कहिल्यै पनि बिर्सिनु हुँदैन हामीले, जस्तो पनि फङ्सन होस् त्यसको कल हुन्छ, कल नभएको फङ्सन हुँदै हुँदैन, किनकि कल गरेरै त्यसलाई स्टार्ट गर्ने हो, कल गरेनौँ भने त्यो फङ्सनले काम गर्दैन, त्यही भएर फङ्सन कल गर्नुपर्छ। अनि त्यो कल गर्दा हामीले जुन जुन भ्यालु पास गर्छौँ त्यो आर्गुमेन्ट भएर प्यारामिटरमा जान्छ, प्यारामिटर हामीले डिफाइन गर्दा नाममै पास गर्छौँ, यो कुराहरू चाहिँ सम्झिनु पर्यो। Void function do not return, यो कुराहरू हामीले हेरिसक्यौँ है। ल अब हेर अलिकति क्वेसन हेर, यो थियोरिटिकल क्वेसन हो, युजर डिफाइन्ड फङ्सनको प्र्याक्टिकल क्वेसन अथवा प्रोग्रामिङको क्वेसन मैले अघिल्लो भिडियोमा गरिसकेको छु है, 5-7 वटा गरिसकेको छु। अनि अब पछि पनि हामी सेटहरू पनि एपमा आइसकेको छ है, मैले 4वटा चाहिँ आफै मोडल सेट बनाएर अपलोड गरिसकेको छु, मजासँग प्र्याक्टिस गर्ने है। एपमा छ क्लास 10 कोर्समा 4वटा चाहिँ मेरो आफ्नै मोडल सेटहरू त्यहाँ अपलोड भइसकेको छ। अब 10 क्लासको अहिले न्यू कोर्स हो होइन, त्यही भएर मोडल सेट चाहिँ झ्याप्प पाइँदैन, तर मैले चाहिँ अब रिसर्च गरेर अलिकति आफ्नो तरिकाले चाहिँ के त कोर्स चाहिँ बनाइसकेको छु। र हाम्रो अनलाइन क्लासकोदेखि लिएर अनि अरू कोर्सहरू सबै लन्च भइसकेको छ। एकचोटि चाहिँ एप डाउनलोड गरेर साइन अप गर्दैमा खासै ठुलो कुरो हुँदैन होइन। अब अहिले त अब रिसोर्स पाउने भनेको त एकदम ठुलो कुरा हो कि, यत्रो रिसोर्स खोज्दा होइन जति पनि पाइन्छ त्योबाट राम्रो रिसोर्स पाउने, नोट्स पाउने, लेक्चर पाउने अहिले चाहिँ त्यो पाउन एकदमै गाह्रो छ। त्यसको लागि म्याक्सिमम् रिसर्च गर्नुपर्छ। तर तिमीहरूले त एउटा प्ले स्टोरबाट एप डाउनलोड गरेर साइन अप गर्दा बित्तिकै त्यहाँ तिमीहरूले थाहा पाइहाल्छौ कि किन्ने नकिन्ने त्यहाँ आफै डिसाइड गर्न सकिहालिन्छ कि होइन। डेमो भिडियोहरू छन्, डेमो नोट्सहरू छन्, त्यो हेर्ने मजासँग, अनि त्यसपछि चाहिँ त्यहाँ कोर्स चाहिँ अब तिमीहरूले लिन सक्छौ। यदि अब पढ्ने चाहिँ सोच छ र अझ पनि एप डाउनलोड गरिसकेका छैनौ भने चाहिँ धेरै कुरा मिस गर्दैछौ है तिमीहरू। फटाफट एप डाउनलोड गर, त्यहाँ चाहिँ सबै भइसकेको छ। 4वटा मक टेस्ट मैले अलरेडी हालिसकेको छु, लाइभ इक्जाम दिन मिल्छ। तिमीहरूले आन्सर लेखेर आन्सर सिटमा 2 घन्टामा आन्सर लेखेर मलाई पठाउन पनि मिल्छ पिडिएफ, अनि मैले त्यहीँ लाइभ त्यहीँ टिक लगाएर चेक गरेर मार्क्स पनि हालिदिन मिल्छ है। सबै कुरा छ त्यहाँ, तिमीहरूले चाहिँ प्र्याक्टिसको लागि चाहिँ त्यसमा चाहिँ त्यसलाई कन्सिडर गर्न सक्छौ। अहिले 4वटा छ, अरू सब्जेक्टहरूको पनि आउँदैछ। अब कम्प्युटरको 4वटा मक टेस्ट चाहिँ अपलोड भइसकेको छ, अब फ्युचरमा अरू पनि हुँदैछन्, काम हुँदैछ होइन। भिडियोहरू पनि डे टु डे अपलोड भइरहेको छ, नोट्सहरू त कम्प्लिट छँदैछ त्यहाँ। त्यो चाहिँ एकचोटि चाहिँ के गर्नु पर्यो त, रिसर्च गरेर तिमीहरूले डाउनलोड गर्नु पर्यो है त। ल अब यहाँनिर हेर क्वेसन एकचोटि, what is user defined function? User defined function भनेको के हो त? Define by user according to need to perform the specific task होइन। एडभान्टेज के छ त? मोड्युलर बनाउँछ प्रोग्रामलाई। मोड्युलर भनेको के हो त? डिफ्रेन्ट फङ्सनमा डिभाइड गर्न मिल्छ, कोअर्डिनेसन बढाउँछ, डिबग गर्न सजिलो हुन्छ, प्रोग्राम लेख्न सजिलो हुन्छ, कोड रियुजेबिलिटी हुन्छ। पढिसकेका छौँ, नोटमै छ सबै कुराहरू। Difference between local and global scope भर्खरै हेरे हो, अघि भर्खरै इक्जाम्पलसितै हेरे हो। एक्सप्लेन प्यारामिटर एन्ड आर्गुमेन्ट भर्खरै पढायो। Describe different type of argument in Python function, के के आर्गुमेन्ट छ? पोजिसनल आर्गुमेन्ट, अनि अर्को के छ? Default argument, keyword argument. Explain return value and write a program that return multiple value. ठिक छ, यस्तो कुराहरू त्यति म्याक्सिममली त यो कुराहरू सोध्दैन, यो दुईटा क्वेसन चाहिँ म्याक्सिममली सोध्दैन, योहरू चाहिँ हेरिराख्ने होइन। अनि प्रोग्रामिङको त हामीले अलरेडी गरिसकेका छौँ, पछि पछि पनि गर्छौँ। प्रोग्रामिङको एउटा लिस्ट नै छ मसँग, कोडहरू चाहिँ के के क्वेसनहरू आउन सक्ने क्वेसनहरू, त्यो चाहिँ सबै सकिसकेपछि, च्याप्टर सकिसकेपछि मक टेस्ट प्र्याक्टिस गर्छौँ, एमसिक्यू प्र्याक्टिस गर्छौँ, च्याप्टर वाइज क्वेसन प्र्याक्टिस गर्छौँ, अनि त्यसपछि प्रोग्रामिङको क्वेसन प्र्याक्टिस गर्छौँ, टेनसेटबाट प्र्याक्टिस गर्छौँ। त्यो टाइम चाहिँ आउँदैछ, अब बिस्तारै पढ्दैछौँ होइन। भर्खर त साउन आयो, अब टाइम छ हामीसँग, मजासँग पढ्छौँ बिस्तारै। अहिले जे जे पढाइरहेको छु त्यसको चाहिँ नोट बनाउँदै पढ्दै जानु पर्यो। अब यसपछि अलिकति तिमीहरूलाई नयाँ टपिक भनौँ अथवा नयाँ त यो पनि नयाँ नै हो होइन, अलिकति थोरै मेहनत गर्नुपर्ने, थोरै कन्सेप्टहरू बुझ्नुपर्ने टपिक चाहिँ हामी अब अर्को भिडियोमा पढ्छौँ। कन्सेप्ट अफ लाइब्रेरी प्याकेज भन्ने कुरा छ हाम्रो चाहिँ। अब यहाँ म्याटप्लट लाइब्रेरी, पान्डाज लाइब्रेरी, अनि त्यसपछि चाहिँ अर्को चाहिँ नम्पाई भन्ने चाहिँ हाम्रो लाइब्रेरीहरू चाहिँ छन् होइन। अनि different type of image creation लाइब्रेरीहरू। अब कस्तो कोर्स छ भन्दाखेरि कोर्स अब अप्टिमाइज नभएको हो कि जस्तो छ कि, अब थोरै थोरै कुरा दिएको छ होइन। अब थोरै थोरै कुरा चाहिँ अब बुझाएर बुझाउन पनि सकिँदैन, अब सबै कुरा बुझाउनु पर्यो, बुझाएपछि फेरि सबै कुरा सिलेबसमा छैन। अब सबै सिलेबसमा नभएको कुरा पढाउँदा फेरि तिमीहरूलाई पनि अर्कै लाग्ला होइन, यो क्वेसन इक्जाममै नआउने किन पढिरहेछौँ हामी जस्तो लाग्ला। अब फेरि नपढायो भने, आधी आधी कुरा पढायो भने जुन जुन सिलेबसमा छ फेरि त्यो सबै कम्प्लिट हुँदैन, आधी कुरा बुझिँदैन, आधी कुरा बुझिन्छ, त्यसरी पनि मजा हुँदैन होइन। अब त्यसलाई केही न केही गरौँला होइन, कमेन्टहरू गर्दै राख के के गर्नुपर्ने छ, अब त्यसमा चाहिँ सोचौँला कसरी पढ्ने। अब यो पनि हाम्रो अब लाइब्रेरीहरूको बारेमा अब थोरै इन्ट्रो टाइप छ कि तिमीहरूको सिलेबसमा, त्यस्तो डिप छैन, इन्ट्रो टाइप जे होस् पढेपछि चाहिँ तिमीहरूको माइन्डमा यति रहन्छ कि पाइथनमा चाहिँ यस्तो यस्तो काम चाहिँ हामीले गर्न मिल्दो रहेछ भन्ने कुरा चाहिँ माइन्डमा रहन्छ। त्यस्तो टाइपको चाहिँ अलिअलि चाहिँ के छ त हाम्रो यहाँनिर टक्कै म्याटप्लट लाइब्रेरी, नम्पाई, पान्डाजहरूको बारेमा, ग्राफिक्स युज गर्ने बारेमा होइन। यो सबै नोट्सहरू चाहिँ एपमै छ है, यो मजासँग हेर्ने तिमीहरूले। अब अहिले मैले यहाँ धेरै देखाइनँ, अब यो पढाउँदै हेरौँला।
अनि आजलाई चाहिँ यति गरौँ। अनि अब चाहिँ यो लाइब्रेरीहरूको भिडियोमा चाहिँ भेटौँला। आजसम्मको कुराहरू प्र्याक्टिस गर्दै जाने, नोट बनाउने, आजैदेखि पढ्यो भने सजिलो हुन्छ। Till then take care, thank you, bye bye.